भदौमा परराष्ट्र मन्त्री आरजु राणा देउबा भारत भ्रमणमा जाँदा भारतले गरेको स्वागतलाई लिएर उनको चौतर्फी प्रशंसा भयो। त्यतिबेला उनले त्यहाँ राष्ट्र प्रमुखले पाउने किसिमको सम्मान पाइन् भन्दै नेपाल लगायत भारतीय सञ्चार माध्यमले पनि उनको प्रशंसा गर्न भ्याए। त्यसपछि लगतै संयुक्त राष्ट्र संघको महासभामा भाग लिने क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको भेट गराउनलाई खेलेको भूमिकालाई लिएर पनि आरजुको खुब चर्चा चुलियो। तर आरजुको भारतसँगको त्यो सम्बन्ध लामो समयसम्म भने टिकिरहन सकेन। हिजो मात्रै आरजु आफ्नो दोस्रो भारत भ्रमण सकेर स्वदेश फिर्ता भएकी छन्। तर भारतमा उनलाई कसैले भेट्नु त के, टेर्दा पनि टेरेन। दर्शकवृन्द नमस्कार, कार्यक्रम द अखबार सोमा स्वागत छ। म कार्यक्रम प्रस्तोता रजनी घिमिरे। कार्यक्रम द अखबार सोमा हामी देश तथा देश बाहिरका विभिन्न समयका राजनैतिक, आर्थिक, सामाजिक लगायतका विविध समसामयिक विषयवस्तुमा आधारित रहेर चर्चा तथा परिचर्चा गर्ने गर्दछौँ। आज हामी कुरा गर्नेछौँ आरजु राणाको पछिल्लो भारत भ्रमणको बारेमा। मङ्सिर 20 गते 4 दिने चीन भ्रमणबाट स्वदेश फर्किँदा प्रधानमन्त्री केपी शर्मा ओलीले विमानस्थलमै भनेका थिए, अब भारततिरको पनि भ्रमण हुन्छ, छिट्टै एरेन्ज हुन्छ। त्यसको केही दिनपछि गृह जिल्ला झापा पुगेर एक कार्यक्रममा उनले भने, चीन भ्रमणबाट थुप्रै कुरा भएका छन्, अब मान्छेले पत्याएका छैनन् होला, म केही समयपछि भारत भ्रमणमा पनि जान्छु, त्यस भ्रमणबाट आश्चर्यजनक उपलब्धि हासिल हुनेछ। तर प्रधानमन्त्री ओलीको भारत भ्रमण मिलाउन युरोपबाट सिधै नयाँ दिल्ली पुगेकी परराष्ट्र मन्त्री आरजु राणा देउबाले भने भारतीय पक्षबाट अनपेक्षित रूपमा चिसो स्वागत पाएकी छन्। भारतीय समकक्षी एस जयशंकरसँग भेटेर यही पुस 25 गतेदेखि प्रधानमन्त्री ओलीको भारत भ्रमणको तालिका मिलाउने दावी गरिएको थियो। तर यही महिनाभित्र प्रधानमन्त्री ओलीको भारत भ्रमण निश्चित हुने कुनै छेक छन्द देखिएको छैन। शुक्रबार नयाँ दिल्लीमा मन्त्री राणाले नेपाल भारत आर्थिक सम्मेलनलाई सम्बोधन गरिन्। सम्मेलन Foundation for Economic Growth and वेलफेयरले काठमाडौँ विश्वविद्यालयसँगको सहकार्यमा आयोजना गरेको थियो। यो सम्मेलन दुई देशका व्यावसायिक क्षेत्रका नेता तथा लगानीकर्ताको संवाद मञ्च हो। सम्मेलनमा राणाले भनिन्, भारतसँगको हाम्रो सम्बन्ध उच्च मूल्यवान छ। हाम्रो सम्बन्ध सामाजिक सांस्कृतिक रूपमा मात्र गहिरो छैन, व्यापार, वाणिज्य र कनेक्टिभिटीसम्म फैलिएको छ। उनले नेपालमा लगानी गर्न भारतीय उद्योगी व्यवसायीलाई आह्वान पनि गरिन्। सम्मेलनमा भारतीय पक्षका उच्च अधिकारीहरू भने उपस्थित थिएनन्। नीति आयोगका एक सदस्य अरविन्द वीरमणिले भाग लिएका थिए। पूर्व राजदूत, पूर्व प्रशासक तथा व्यावसायिक क्षेत्रका व्यक्तित्व भने सम्मेलनमा देखिएका थिएनन्। आरजुलाई भेट्न भारतीय पक्ष अनिच्छुक। भदौको पहिलो साता पहिलो पटक परराष्ट्र मन्त्रीको रूपमा आरजु राणा भारत जाँदा भव्य स्वागत भएको थियो। राणाले नयाँ दिल्लीमा प्रधानमन्त्री सरहको ट्रिट पाएको भन्दै व्यापक चर्चा समेत भयो। प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल समेतलाई राखेर आरजुसँग विदेश भेटघाट गरेका थिए। समकक्षी जयशंकरसँग उनले द्विपक्षीय वार्ता गरेकी थिइन्। आरजुको त्यतिखेरको दिल्ली भ्रमणबारे अनेक अर्थ लगाइएको थियो। एकातिर उनले ओली सरकारप्रतिको भारतीय आशंकालाई सन्तुलन गरेको भनिएको थियो भने अर्को थरीले ओलीप्रतिको असन्तुष्टि सांकेतिक रूपमा व्यक्त गर्न राणालाई उच्च महत्त्व दिइएको अर्थ निकालेका थिए। भारत ओली सरकारप्रति खासै सन्तुष्ट छैन र छिट्टै देउबा नेतृत्वको सरकार बन्ने प्रतीक्षामा छ भन्ने कूटनीतिक अर्थमा राणाको स्वागतलाई हेरिएको थियो। यसपटक भने आरजुको भ्रमणलाई लिएर दिल्लीमा कुनै उत्साह देखिएन। भारतीय पक्षले दिल्लीमा आरजुको उपस्थितिलाई बेवास्ता गर्न खोजेको प्रष्ट देखिन्छ। भारतीय पक्षसँग पहुँच बनाउन मन्त्री राणा आफैले अथक प्रयत्न गरेकी थिइन्। तथापि उनले चिसो प्रतिक्रिया पाइन्। भारतीय नेतृत्व परराष्ट्र मन्त्री राणासँग भेट गर्न समेत अनिच्छुक देखिएन। राणाले प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंह, विदेश मन्त्री एस जयशंकर, प्रधानमन्त्रीका सुरक्षा सल्लाहकार अजित डोभाल, विदेश मन्त्रालयका सचिव विक्रम मिश्र लगायतसँग भेट्ने प्रयत्न गरेकी थिइन्। तर यी कसैले पनि राणालाई भेट दिएनन्। घटनाक्रमबाट भारत प्रधानमन्त्री ओलीको भ्रमणका लागि इच्छुक नभएको देखिएको छ। किन तर्कियो भारत?
परराष्ट्र मन्त्री राणालाई भेट समेत नदिएर भारतीय पक्ष नेपाल मामिलामा फस्न नचाहेको देखिएको छ। जानकारहरूका अनुसार राणासँगको भेटबाट भारत योजनाबद्ध रूपमा नै तर्किएको हो। राणासँग भेट्दा नेपालमा अनेक थरी टिप्पणी हुने र पछि गएर सत्ता गठबन्धनमा कुनै गडबडी भए आफूमाथि नै आरोप आउने भन्दै भारत जानाजान पछि हटेको स्रोतको दावी छ। यदि केही गरी आन्तरिक कारणले नेपालमा गठबन्धन परिवर्तन भयो भने ओलीले बीआरआई गरेका कारणले मेरो सरकार ढल्यो भन्दै कार्ड खेल्न सक्ने भारतको बुझाइ छ। अर्कातिर भारत आफै दक्षिण एसियाका देशहरूसँगको सम्बन्धलाई लिएर लफडामा फसेको छ। बंगलादेश, मालदिप्स र श्रीलङ्कामा भएका पछिल्ला परिवर्तनले भारत चिन्तामा देखिन्छ। यस्तो अवस्थामा नेपालको आन्तरिक झमेलामा फसेर भारतले थप जोखिम मोल्न नचाहेको कतिपय जानकारहरू बताउँदछन्। यता बीआरआई फ्रेमवर्कमा हस्ताक्षरले काङ्ग्रेसमा अन्तर्विरोध चर्कने र त्यसले गठबन्धनमै असर पर्न सक्ने सम्भावना पनि भारतले आंकलन गरिरहेको छ। नेपालमा आफ्नै कारणले राजनीति तलमाथि हुँदा पनि आफूमाथि आरोप आउने गरेको विश्लेषणसहित भारत यसपटक आरजूसँग टाढा बस्न चाहेको हो। स्रोत भन्छ, भूराजनीतिक मामिला की विश्लेषक डाक्टर इन्द्र अधिकारी प्रधानमन्त्री ओलीको भ्रमण भारतीय पक्षको प्राथमिकतामा नरहेको जस्तो देखिएको बताउँछिन्। ओली मोदी अविश्वास। भारत वर्तमान ओली देउबा गठबन्धनप्रति प्रारम्भदेखि नै खासै उत्साहित थिएन। कूटनीतिक क्षेत्रका जानकारहरूको बुझाइ के छ भने भारत 2079मा राष्ट्रपति उपराष्ट्रपति निर्वाचन ताका बनेको माओवादी केन्द्र नेपाली काङ्ग्रेस गठबन्धन कायम रहोस् भन्ने चाहन्थ्यो, तर नेपालभित्रका अनेक आन्तरिक कारणले त्यसो हुन सम्भव भएन। स्वयं तत्कालीन प्रधानमन्त्री प्रचण्ड कोल्टे फेरेर एमालेसँगको सत्ता साझेदारीमा पुगे। अन्तत गत असाढ 15 गते काङ्ग्रेस र एमाले नै नयाँ गठबन्धन बनाउने निष्कर्षमा पुगे। भारत प्रधानमन्त्री ओलीले पछिल्लो कार्यकालमा चीनबाट विदेश भ्रमण सुरुवात गरेको कारण पनि असन्तुष्ट भएको हुन सक्दछ। त्यसो त चीनसँग नेपालको बीआरआई कार्यान्वयन सम्झौता समेत भएको छ। यसले पनि भारतीय मनोविज्ञानलाई प्रभावित गरेको हुन सक्दछ। तर स्रोतका अनुसार भारतको मुख्य असन्तुष्टि यी भन्दा बढी स्वयं प्रधानमन्त्री ओलीको द्वैत चरित्रसँग हो। प्रधानमन्त्री ओलीका अघिल्ला कार्यकालमै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको सम्बन्ध अनेक उतार चढावबाट गुज्रिएको थियो। ओलीले अघिल्ला कार्यकालमा विभिन्न आन्तरिक प्रतिबद्धता गरेको तर तिनको पालना नगरेको मोदी निकट स्रोतको दावी छ। ओलीमाथि बढ्दो दबाव। परराष्ट्र मन्त्री राणाले दिल्लीमा सामना गर्नु परेको चिसो व्यवहारको मनोवैज्ञानिक तथा राजनीतिक दबाव भने प्रधानमन्त्री ओलीमाथि परेको छ। ओलीले चाहेको भारत भ्रमण तत्कालका लागि अनिश्चित बनेको छ। उनले अहिले मुख्य चारवटा ठूला दबाव सामना गर्दछन्। पहिलो स्वयं पार्टीभित्रको दबाव हो। पार्टीको आसन्न 11औं महाधिवेशनमा दुई कार्यकाल अध्यक्ष पार्टी विधानको प्रावधान अनुसार नेतृत्व गुमाउनु पर्ने हुन्छ, तर उनी नेतृत्व परित्याग गर्न इच्छुक छैनन्। उनी विधान संशोधन गरी अध्यक्षमा तेहेरिन चाहन्छन्। यसो गर्दा पार्टीको लोकतान्त्रिक छविमा ठूलो आँच आउने र युवा पुस्ता एमालेबाट झन टाढा हुने सम्भावना छ। ओलीको यस्तो सोचलाई काउन्टर गर्न पार्टीभित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नेतृत्वमा नयाँ गुट जन्मिने र पार्टी अध्यक्ष पदमा प्रधानमन्त्री ओलीलाई चुनौती दिने सम्भावना छ। यो योजनामा गोप्य रूपमा समानान्तर काम भइरहेको बताइन्छ। दोस्रो, भूराजनीतिक असन्तुलनको दबाव भने माथि नै चर्चा भइसक्यो। स्रोतका अनुसार ओलीको यो कार्यकालमा भारततिरको भ्रमण नहुने सम्भावना धेरै छ। तेस्रो, सत्तारूढ घटक नेपाली काङ्ग्रेस र सभापति देउवासँगको सम्बन्ध पनि असहज र जटिल बन्दै गएको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमण क्रममा भएको बीआरआई सम्झौतामा ऋण र अनुदानको विवाद थाँती राखेको विषय काङ्ग्रेसभित्रको एउटा पंक्तिलाई मन परेको छैन। यसरी असन्तुष्ट हुनेमा मूलत सभापति देउवा समर्थक नै धेरै छन्। डाक्टर प्रकाश शरण महत, ज्ञानेन्द्र बहादुर कार्की लगायतका पूर्व अर्थमन्त्री नै बीआरआईको अन्यलले काङ्ग्रेसमाथिको भूराजनीतिक दबाव बढ्ने ठान्दछन्। चौथो, सार्वजनिक वृत्तका गुनासा र आलोचना हेर्दा सरकार निरन्तर अलोकप्रिय भइरहेको छ। सरकारको जनअनुमोदन ह्रास भएको देखिन्छ। बितेका 5 महिनामा सरकारले कुनै नयाँ उल्लेखनीय कार्य गर्न सकेको छैन। कुशासन र भ्रष्टाचार झनै बढेको छ। आर्थिक सङ्कट गहिरिँदो छ। लगानी योग्य वातावरणको अभावमा तरलता अस्वाभाविक बढेर बजारमा नगद प्रवाह संकुचन भएको कारण जनजीवन प्रभावित देखिन्छ। दुर्गा प्रसाईलाई प्रधानमन्त्री ओलीले चाहेर पनि लामो समय थुन्न सकेनन्। सार्वजनिक जीवनमा ओलीका कटु आलोचक प्रसाईलाई अन्तत सर्वोच्च अदालतले रिहा गरिदियो। रवि लामिछानेलाई लामो समय हिरासतमा राखेर गरेको अनुसन्धानले पनि एउटा वृत्तमा ओली सरकारको लोकप्रियता गिर्दो छ। सरकारले सहकारी पीडितलाई पनि कुनै न्याय गर्न सकेको छैन। त्यसो त ओलीको प्रतिकूलताको पाँचौं कारण पनि छ। उनी बुढ्यौली र कमजोर स्वास्थ्यको कारणले आफै शिथिल जस्तो देखिन थालेका छन्। बेला बेला बोली चिफ्लिनु र आफैलाई राजनीतिक घाटा हुने सस्ता कुरा बोल्नु त उनको पुरानै बानी हो। तर उनका कतिपय पछिल्ला अभिव्यक्ति आत्मघाती समेत हुने गरेका छन्। ठिक त्यस्तै एक अभिव्यक्ति उनले पुस 3 गते दिए। त्यस दिन एक कार्यक्रममा उनले प्रचण्ड रवि लामिछाने सरकारले देउबा परिवारमाथि शाही आयोगले जस्तो व्यवहार गर्ने देखिएपछि आफूहरू वर्तमान गठबन्धन सरकार बनाउन बाध्य भएको अर्थ लाग्ने अभिव्यक्ति दिएका थिए। उनले भनेका थिए, त्यतिखेरका राजा ज्ञानेन्द्र शाहले प्रधानमन्त्री हुँदा शेरबहादुरजीलाई थुनामा राखेका होइनन्। अस्ति भर्खरको कुरा होइन यो। अख्तियारलाई पनि छोडेर एउटा नक्कली आयोग बनाएको थियो। राजनीतिक नेतालाई फसाउनका लागि शाही आयोग बनाइएको थियो। पहिले महेन्द्रको पालामा अराष्ट्रिय तत्त्व भनेर मात्रै आरोप लगाइन्थ्यो। पछि त अनेक खालको आरोप लगाउने, भ्रष्टाचारी भनेर आरोप लगाउने गरियो। अस्ति प्रचण्ड रविवाला सरकार हुँदा पनि तिनैले त्यस्तै दोहोर्याउन खोजे। कमिलाको समय सिद्धियो भने पखेटा पलाउँदछ। यिनीहरूले जथाभावी बोल्न थाले, जथाभावी गर्न थाले। त्यसपछि हामीले यसो कुरा गरेर यो त साह्रै भएन भनेर अहिलेको सरकार बनायौँ। बेचेन झा र प्रतीक थापा पक्राउ परेपछि ओली देउबा पुरानो गठबन्धन ढाल्ने र नयाँ गठबन्धन बनाउने निर्णयमा पुगेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दाबीलाई ओलीको यो पछिल्लो भनाइले आफै बल प्रदान गरेको छ। अबको देउबा रणनीति, ओलीको होस्ल्याङ्गे बोली र आरजुले दिल्लीमा पाएको चिसो व्यवहारको मनोवैज्ञानिक तथा भूराजनीतिक दबाव प्रधानमन्त्री ओलीमाथि मात्रै सीमित छैन। काङ्ग्रेस सभापति शेरबहादुर देउबामाथि समेत पर्नु स्वाभाविक छ। देउबा छैटौं पटकका लागि प्रतीक्षारत प्रधानमन्त्री हुन्। आलो पालोको सहमति अनुसार 18 महिनापछि ओलीले प्रधानमन्त्री पद देउबालाई हस्तान्तरण गर्नुपर्नेछ। तर बदलिएको राजनीतिक परिवेशमा सभापति देउबा पक्षको रणनीति भने परराष्ट्र मन्त्री आरजु फर्किएसँगै मात्र बन्न सक्नेछ। पछिल्लो परिस्थितिमा सभापति देउबाको रणनीति दुईवटा हुन सक्छन्। एक, अन्य स्थिति बेवास्ता गर्दै उनले ओलीसँगको सहमति अनुरूप 18 महिना कुर्नेछन्। स्रोतका अनुसार देउबाको मुड यसबीच परिवर्तन हुन सक्ने सम्भावना पनि छ। उनले केही महिनाभित्र गठबन्धन परिवर्तन गर्ने निर्णय लिए भने पनि कुनै आश्चर्य भने हुने छैन, किनकि बढ्दो भूराजनीतिक दबावबीच देउबा परिस्थितिलाई बेवास्ता गर्न सक्ने अवस्थामा नरहन सक्छन्। सम्भवतः यही संकेत पाएर हुन सक्छ काङ्ग्रेसको संस्थापन इतर पक्षले समेत ओली सरकारको आलोचना बढाएको छ। इतर पक्षका नेता शेखर कोइराला र महामन्त्री गगन कुमार थापाले ओली सरकारप्रति सार्वजनिक रूपमै निरन्तर असन्तुष्टि पोखिरहेका छन्। शेखर गगनको ध्यान गठबन्धनमा भन्दा पार्टीको आगामी 15औं महाधिवेशनमा केन्द्रित छ। दुवै पार्टी सभापतिका दावेदार हुन्। कोइरालाले ओली सरकार 7 बुँदे सहमति अनुरूप चल्न नसकेको बताइरहेका छन् भने थापाले ओली सरकारले डेलिभरी दिन नसकेको प्रतिक्रिया दिइरहेका छन्। कोइराला थापाका यस्ता अभिव्यक्तिबाट समेत काङ्ग्रेसले प्रधानमन्त्री ओलीमाथिको दबाव बढाउन थालेको सहजै अनुमान गर्न सकिन्छ। दर्शकवृन्द, अखबार सोको अर्को अङ्क लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल अखबार टेलिभिजनका अन्य सामग्रीहरू पनि हेर्दै गर्नुहोला। नमस्कार।